किराँतीलाई हेर्ने दर्शनशास्त्र चाहिँ मुन्दुम हो। कुन कुन संस्कृतिहरूको कारणले नेपाली समाज बनेको छ अनि कुन कुन संस्कृतिहरूको सम्मिश्रण हो नेपाली संस्कृति भन्ने अध्ययन अनुसन्धानको सिलसिलामा छु म। अहिले अब म दुमी राई भए पनि मैले चाहिँ सबै राई भाषाहरूलाई, किराँत राई भाषाहरूलाई बचाउन सके मेरो यति मात्र आग्रह हो, मेरो चाहना पनि थियो।
हजुर,
नेपाली बन्नको लागि त यहाँ त धेरै पिक्चरहरू, धेरै तस्बिरहरू आउनु पर्यो नि, अनि मात्रै नेपाली हुन्छ। तर भएको के छ त भन्नुहुन्छ भने यहाँ एउटा समुदायलाई ठ्याक्कै उभाइदियो अनि नेपाली अनि अनेपाली, अनि हामीलाई चाहिँ एउटा सानो भङ्गालोतिर बगाएर मूल भङ्गालो हामी हौँ र मूल चाहिँ नदी हामी, प्रवाह हामी हौँ भनेर हामीलाई अनेपाली भन्ने छ। यो चाहिँ एकदमै गलत व्याख्या, गलत बुझाइ छ। यो बुझाइलाई चिर्नको लागि, यो बुझाइलाई ठिक ट्र्याकमा ल्याउनको लागि म सांस्कृतिक आन्दोलन गर्नुपर्छ भन्ने हो। सलल पानी बगेर झर्यो दुई खोला दो भाना, दुई खोला दो भाना, बैसमै हुँदा माया लगाइराख, ढल्केला जोबाना, ढल्केला जोबाना।
नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो एसआर इन्टरटेनमेन्ट च्यानलमा। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु पुनः पनि। र यहाँहरूलाई थाहै छ मेरो च्यानल मार्फत यहाँहरू माझमा गीत सङ्गीतको अलावा विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्छु। र आज भने यहाँहरू माझमा विगत 50 वर्षदेखि साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा रहनुभएका र पछिल्लो समयमा चलचित्र निर्माण त्यसैगरी किराती संस्कृतिहरूको खोजी अनुसन्धान गरिरहनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार जीतेन राईलाई लिएर उपस्थित भएको छु। दाइ, मेरो च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
दाइ, हिजो आज पनि तपाईँ त्यत्तिकै व्यस्त हुनुहुन्छ। तपाईँको साङ्गीतिक इतिहासले हेर्दाखेरि 50 वर्ष एबभ भइसकेको छ र पनि तपाईँ त्यत्तिकै गीत सङ्गीत क्षेत्रको अलावा किराती मुन्दुमहरूको खोजी कार्यमा हुनुहुन्छ, चलचित्र निर्माण पनि गरिराख्नु भएको अवस्था छ।
ठिक छ, धन्यवाद।
किराँतीहरूलाई चाहिँ हाम्रो गीत सङ्गीत, हाम्रो संस्कृतिको बारेमा चाहिँ एवार गरिराख्नु भएको छ र अहिलेको पिरियडमा चाहिँ के गरिराख्नु भएको छ?
म विगतदेखि अहिलेसम्म त्यत्तिकै म चलायमान छु। मैले देखेको, मैले बुझेको म काम गर्छु। मेरो विश्राम छैन। नभ्याउनु अर्को कुरो हो, थाक्नु अर्को कुरा हो, तर चेतना र विचारले म थाकेको छुइनँ, गतिशील छु। अहिले नेपाली गीत सङ्गीतको कुरा त आउने नै भयो होइन।
हजुर,
नेपाली गीत सङ्गीत लगायत अब खास गरिकन पछिल्लो पिरियडमा अहिले म संस्कृतिको अध्ययन र अनुसन्धान, संस्कृति के हो अथवा नेपाली संस्कृति के हो र नेपाली समाजभित्रका समाज कसरी बनेको छ, नेपाली समाज बन्नको लागि के के समुदाय छ, कुन कुन विश्वासहरू छ, कुन कुन दर्शनहरू छ, कुन कुन संस्कृतिहरूको कारणले नेपाली समाज बनेको छ अनि कुन कुन संस्कृतिहरूको सम्मिश्रण हो नेपाली संस्कृति भन्ने अध्ययन अनुसन्धानको सिलसिलामा छु म। अरूको बारेमा पनि छु, तर म आफू किराँती भएको नाताले, मेरो कुल किराँतीमा जन्म भएको कारणले मैले बढी किराँतीहरूको संस्कृति, किराँतीहरूको मुन्दुम, किराँतीहरूको मुन्दुमी गीतहरू होइन, किराँतीहरूको दार्शनिक पक्षहरूलाई अध्ययन अनुसन्धान गर्ने कुरा त भइहाल्यो। अध्ययन र अनुसन्धान मेरो क्रमिक जारी छ, गरिरहेको छु भन्ने लाग्छ मलाई अहिले चाहिँ।
दाइको बसाइ पहिला झापा, त्यसपछि अहिले काठमाडौँमा रहनुहुन्छ।
मेरो बसाइ भन्दा पनि मेरो जन्म पाँचथर हो, मेरो पुर्ख्यौली घर खोटाङ जाल्पा।
हजुर
त्यसपछि मेरो बराजुहरू पाँचथर जानुभएको अनि पाँचथरमा मेरो जन्म भयो।
हजुर।
त्यसपछि म सानै उमेरमा 12-13 वर्ष उमेरमा म झापा झरेको। झापामा मेरो स्कुले जीवन त्यहाँ बित्यो अनि कलेज क्याम्पसे जीवन धरानमै बित्यो। त्यसपछि बाँकी कलेजको अरू साङ्गीतिक र अरू पढाइको कुरा चाहिँ काठमाडौँमा बितेको। अहिले म काठमाडौँ बस्छु, झापा पनि छ, सबै ठाउँमा छ।
दाइ, यो मुन्दुम अनुसन्धान केन्द्रले अब किराँतीहरूको पनि धेरै मिथकहरू छ, धेरै संस्कृतिहरू छ, संस्कारहरू छ। कुन राईको पनि पाछाभित्रकोलाई चाहिँ तपाईँले फोकस गर्नुभएको छ?
र यस्तो छ, किराँती संस्कृति भनेर भिन्न भिन्न भन्नुभन्दा पनि कि संस्कृति भनेको अथाह चिज हो। संस्कृति भनेको हाम्रो जीवन बाट अहिलेसम्म हामीले भोगेर आएका अनगिन्ती अवयवहरू, हामीले सिर्जना गरेका त्यस्ता अथाह वस्तुहरू, हाम्रो अवयव भन्नुहोस्, त्यो चिजहरू संस्कृति हो। संस्कृतिभित्र अनगिन्ती पक्षहरू छन्। संस्कृति भनेको त अथाह छ, त्यसको ठुलो एरिया छ, त्यसको ठुलो चाहिँ आयतन छ। र त्यसभित्रमा अब किराँती संस्कृति भनेर भन्दाखेरि किराँतीहरूले मानिआएको, किराँतीले विश्वास गरिआएको, किराँतीले बुझी ल्याएको भाषा होला, किराँतीको खानपान हुनसक्छ, किराँतीको धर्म दर्शन हुनसक्छ, उसको वेशभूषा हुनसक्छ, उसको जीवनशैलीहरू हुनसक्छ, जीवनयापन हुनसक्छ, उसको स्वभावहरू हुनसक्छ आदि इत्यादि कुराहरू संस्कृतिभित्र उसको मुन्दुम दर्शन छ। खास गरिकन किराँतीलाई हेर्ने दर्शनशास्त्र चाहिँ मुन्दुम हो। र मुन्दुम भनेको फेरि एउटा ठ्याक्कै वस्तु जस्तो, एउटा ठोस पदार्थ जस्तो होइन। मुन्दुम भनेको चाहिँ एउटा यो ब्रह्माण्डको विकास निर्माणपछि अहिले हामीहरू जो बाँचिरहेका छौँ, चलिरहेका छौँ, हामी चलायमान छौँ, त्यो सम्मको पक्षहरूलाई हामीले अध्ययन अनुसन्धान मसिनो मसिनो ढङ्गबाट, मसिनो मसिनो छिद्र छिद्रहरूबाट हामीले हेर्ने अध्ययनको पाटो हो किराँतीहरूको दर्शनशास्त्र मुन्दुम। दर्शन भनेको हेर्नु, शास्त्र भनेको त्यसलाई त्यसको फिलोसफी भयो होइन।
हजुर
किनभने किराँतीको मुन्दुम दर्शनशास्त्र चाहिँ अथाह छ। त्यसले गर्दाखेरि किराँतीको मुन्दुम अध्ययन अनुसन्धानको लागि हामीले काठमाडौँमा किराँत मुन्दुम अध्ययन केन्द्र र अङ्ग्रेजीमा किराँत मुन्दुम स्टडी सेन्टर दर्ता गरेका छौँ। र यसले हामी अध्ययन चाहिँ गर्छौँ। अध्ययन कति गर्न सक्छौँ, फेरि अध्ययन कस्तो भने अध्ययन गरिहाल्ने मात्रै सकिन्छ भन्ने होइन, तर अध्ययन गरेर त्यो अध्ययन गरेको विषयहरूलाई फेरि अध्यापन पनि गराउने कि त्यसलाई अन्य समुदायलाई, विश्व समुदायलाई चिनाउने, सम्प्रेषण गर्ने कुरो भएको हुनाले मुन्दुम अध्ययन केन्द्रले अध्ययन, अनुसन्धान र अध्यापन पनि गर्न उद्देश्य हो मुन्दुम अध्ययन केन्द्रको चाहिँ।
हजुर हजुर। अब यो तपाईँहरूको अध्ययन अनुसन्धान केन्द्रले जुन तपाईँहरूले हैन खोजी गर्ने, त्यसलाई चाहिँ एउटा अभिलेखीकरण गरेर चाहिँ अध्यापन समेत गराउने यो काम गर्छ।
अब अभिलेखीकरण मात्र होइन, अभिलेखीकरण भनेको चाहिँ त अभिलेख गरेर ढड्डामा राख्ने कुरा हो। अहिले त अभिलेखले मात्रै पनि पुग्दैन, हाम्रो एक्सनमा जाने कुरो हो, त्यसको चाहिँ भिडियोग्राफी पनि गर्ने हो, अनि त्यसलाई भन्ने कुरा पनि भयो। अभिलेख भन्दाखेरि चाहिँ लेखीकरण गर्ने र चाहिँ एउटा किताबमा लेख्ने कुरा हुन्छ, त्यसलाई भन्ने, सुनाउने, सिकाउने होइन, एउटा चाहिँ दृश्य काव्य र श्रव्य काव्य पनि बनाउने उद्देश्य हो हाम्रो चाहिँ
भनेपछि यो मुन्दुम अनुसन्धान केन्द्रले चाहिँ तपाईँहरूको श्रव्य दृश्य दुइटै निर्माण गर्ने काम गर्छ।
गर्ने हाम्रो लक्ष्य हो, योजना हो। र हामी त्यसपछि त्यसलाई गर्दै गयौँ र हामी सफलताको नजिकहरू पुग्यौँ भने हामीले अल्पकालीन र दीर्घकालीन योजनाहरू छ। अल्पकालीन ती कामहरू भए, दीर्घकालीन कामहरू भनेको चाहिँ हामीले गरेका, अध्ययन गरेका विषयहरूलाई अध्यापन गराउनको लागि हामी स्कुल कलेजहरू पनि स्थापना गर्नु सकिन्छ कि भन्ने हाम्रो सोच हो।
दाइ, यहाँले जुन अध्ययन अध्यापन खोजी गर्ने त्यसलाई चाहिँ हैन अध्ययन अध्यापन गराउने कार्यमा पनि तपाईँहरू फोकस गरेर उद्देश्य लिएर त्यो लक्ष्यमा पुग्नको लागि काम गरिराख्नु भएको छ। यो भाषाको कुरा गरिरहँदा हैन पछिल्लो टाइममा चाहिँ अब नेपाल सरकारले पनि विभिन्न विद्यालयमा चाहिँ मातृभाषामा चाहिँ पठन पाठनको कार्यक्रम सुरु गरेको छ नि, यसले चाहिँ भाषा संरक्षणमा कतिको टेवा पुग्छ जस्तो लाग्छ हजुरलाई?
गर्छ नि, गर्छ। अहिले अब नेपाल सरकारले कतिको गरेको छ त्यो सबै मलाई जानकारी त छैन, तर टेवा पुग्छ। भाषा भनेको त लेखेर राख्ने त सङ्ग्रह मात्रै हो कि, र भाषा भनेको त प्र्याक्टिसमा जाने हो नि त। भाषा भनेको त व्यवहारमा उत्रिनुपर्छ, व्यवहारिक हुनुपर्छ, अनि मात्रै भाषा बाँचेको हुन्छ। भाषाको लेखीकरण र अथवा एउटा सङ्ग्रह गर्नु त सकिन्छ होइन, तर भाषा बचाउनु भनेको त्यति मात्रै होइन। भाषा बचाउनु भनेको चाहिँ दुईजना चाहिँ तपाईँ हामी यस्तै वार्ता गर्छौँ, मैले भनेको कुरा तपाईँले बुझ्नुहुन्छ र तपाईँले भनेको कुरा मैले बुझ्छु भन्ने मात्रै भाषा बाँच्छ, भाषा बाँचेको पुष्टि हुन्छ। त्यसले गर्दाखेरि कतिपय कुरा चाहिँ पाठ्य सामग्रीहरूबाट, शैक्षिक संस्थानहरूबाट त्यो कामहरू गर्यो र व्यावहारिक शिक्षामा पनि नेपाल सरकार लाग्यो भने राम्रो हुन्छ र लाग्नुपर्छ, त्यसले सहयोग गर्छ भन्छु।
दाइ हजुर अब गीत सङ्गीतमा पनि उत्तिकै लागिराख्नु भएको छ, विभिन्न राष्ट्रिय भाषाहरूमा धेरैवटा गीत पनि गाइसक्नु भएको छ र हाम्रो अलिकति लिटरेचर रिभ्यूलाई हेर्ने हो भने हाम्रो भाषा लिपिबद्ध रूपमा छैन, लेखिए छैन, अरू जस्तो किताब पत्र पत्रिका त्यस्तो सामग्री पनि त्यसरी प्रकाशन भएको कमै मात्र भेटिन्छ। हजुरले नेपाली गीत गाउँदा जति हजुरलाई सहज भएको होला, राष्ट्रिय विभिन्न भाषामा गीत गाउँदा यो उच्चारणको कुरा आउँछ हैन, कुन लिपि प्रयोग गर्ने भन्ने कुराहरू आउँछ, यसमा हजुरको अनुभव सेयर गरिदिनुहोस् न।
अब लिपि त तपाईँको यो खस पर्वते भाषै हो प्रयोग गर्ने होइन।
हजुर।
किराँत लिपिमा त खासै त्यस्तो प्रयोग गरेको छुइनँ मैले पनि, र केही लिपि ज्ञाताहरूले गरिरहनु भएको होला छ। अब यो गीत सङ्गीतमा त लिपिभन्दा पनि खास गरिकन भाषा प्रधान हो। गीत सङ्गीतमा चाहिँ अब प्रकाशन चाहिँ गर्दाखेरि चाहिँ के हो भने एउटा त लिपि प्रकाशन गर्ने एउटा कुरा भयो र गीत सङ्गीतको माध्यमबाट फेरि कुराहरू जाने कुरा चाहिँ स्वरहरूबाट, सङ्गीतहरूबाट, लयहरूबाट जाने भएको हुनाले गीत सङ्गीत गाउने कुरामा चाहिँ लिपि प्रधान हुँदैन, त्यो चाहिँ स्वर प्रधान र भावना प्रधान हुन्छ।
जस्तै अलिकति मैले हजुर कुरा उच्चारणको कुरा आउँछ नि, जस्तै हैन क भन्ने ठाउँमा क भइदियो भने, ख भन्ने ठाउँमा ख भइदियो भने हैन, त्यसको शब्दले अर्कै अर्थ दिन्छ नि, त्यस्तो अप्ठ्यारो हुँदैन भन्न खोजेँ मैले।
अनि त्यस्तो त हुन्छ, त्यस्तो त हुने कुरा भयो। तर भाषालाई अब त्यो तहबाट त्यो रूपबाट लिने हो भने त निकै जटिल छ होइन।
हजुर
अहिले संसार साँघुरिरहेको अवस्था छ होइन। संसार ग्लोबलाइजेसनले हामीलाई अन्य भाषाको प्रभावको कारणले पनि हामी त्यो ठेट उच्चारणहरू गर्न हामी सक्ने अवस्थामा सायद नहौला।
हजुर।
केही रहेका गाउँमा रहेका हिजो भाषा मात्रै बोल्ने जो अन्य भाषाहरूको सहयोगी बिना पनि उहाँ बाँच्न सक्नुभयो, जिउन सक्नुभयो, ती पुस्तामा ती मानिसहरूमा त त्यो ठेट ओरिजिनल उच्चारण रहन्छ। तर अब त्यो ठेट ओरिजिनल उच्चारण गर्नको लागि निकै कठिन छ कि भन्छु। म भाषाविद होइन, म त्यसलाई त्यो कठिनाइहरू हुन्छ, तर त्यो कठिनाइलाई केही कम्प्रोमाइज गरेर हुन्छ कि, केही त्यसलाई सहजीकरण गरेर हुन्छ कि भाषा बचाउने प्रयत्नमा लाग्दा राम्रै होला।
दुमी राई हुनुहुन्छ हजुरले राई बान्तावा, चामलिङ, कुलुङ थुलुङ धेरै हैन राष्ट्रिय भाषाको गीतहरू पनि गाउनु भएको छ, त्यही कारणले चाहिँ हजुरलाई अप्ठ्यारो पर्यो परेन उच्चारण गर्दा?
होइन, त्यो त सिक्ने कुरा हो, अलि उच्चारण गर्ने, किनभने म दुमी राई हो, मेरो वंशको हिसाबले हो भने अब यो दुमी कसरी भयो भन्ने कुरा लामो हुन्छ होइन।
हजुर हजुर।
त दुमी राई भइसकेपछि दुमी राईले बोल्ने भाषा छ होइन, तर दुमी राईले बोल्ने भाषा हुँदाहुँदै पनि म दुमी राईको भाषा पनि परेर बोल्ने मान्छे होइन र अन्य भाषा पनि म परेर बोल्ने मान्छे होइन। सबै अलिअलि बान्तावा चामलिङ धेर थोर बुझ्ने मात्रै हो। त्यसो हुनाले गीत गाउने बेलामा त भाषा जान्ने मान्छेलाई उच्चारण ठिक भयो कि भएन भनेर गीत गाउने बेलामा सोधखोज गरेर त्यसलाई गर्ने हो, राखेर गर्ने हो।
उहाँहरूलाई पनि राख्नु पर्यो त्यो विषयमा अलिकति जान्नेलाई।
मैले अब म दुमी राई भए पनि मैले चाहिँ सबै राई भाषाहरूलाई, किराँत राई भाषाहरूलाई बचाउन सके, मेरो यति मात्र आग्रह हो, मेरो चाहना पनि त्यो हो, सबै राई भाषाहरूलाई, किराँत राई भाषाहरूलाई बचाउन सकेर त्यो राई भाषाहरूमा रहेका ज्ञानका कुराहरू, नलेज छ नि त त्यसभित्र, त्यो भएका नलेजहरूलाई हामीले पुँजीकृत गर्न सक्यौँ, त्यसलाई हामीले भण्डारण गर्न सक्यौँ र त्यहाँबाट हामीले नयाँ शिक्षा लिन सक्यौँ भने राम्रो हुन्छ भन्ने उद्देश्यले मात्रै भाषा बचाउँ भन्ने हो मैले होइन।
हजुर हजुर हजुर।
मैले सक्ने भनेको त भाषा सबैको भाषा बोलिदिएर त म सक्दिनँ होइन, तर मैले भनेको चाहिँ एउटा कलाकार, एउटा सङ्गीतकार, एउटा गायक, एउटा स्रष्टा भएको कारणले सबै भाषाको गीतहरू प्रयत्न गर्ने हो, चामलिङ, बान्तावा, कुलुङ, थुलुङ, वाम्बुले, लोहोरुङ यस्ता थुप्रै चाहिँ अन्य भाषाहरूमा चाहिँ त्यो नेवारको होइन, मगरको, गुरुङको, धिमालको, झाँगडको, मैथिली, भोजपुरी यस्ता तामाङहरूको थुप्रै गीत छ, तर सम्झेर म सक्दिनँ अहिले।
सक्नुहुन्न। दाइ कतिवटा गाउनु भएको छ हजुरले यो विभिन्न राष्ट्रिय भाषामा?
अनि त्यो त थाहा छैन, अब त्यो चाहिँ भन्न सक्दैन। त्यो मलाई त औँला अम्ला भाँचेर है, अनि त्यो ट्याक्कै लेखेर पनि राखिएको छैन।
हजुर
अब धेरै गाएको छु, अब एउटा भाषाको धेरै त गाएको छैन मैले, एउटा भाषाको एउटा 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 त्यस्तै गरेको छु। अब बन्था भाषाको त तपाईँको धनकुटा प्रसारण क्षेत्र रेडियोबाट मेरो गीत बुङ्वा बारा बुङ्वा खाडा, अब त्यो खादा र खाडामा चाहिँ उयो त्यस्तै अब भने बुङ्वा बारा बुङ्वा खाडा जो भान बारा बैसाडा, बुङ्वा बारा बुङ्वा खाडा जो भान बारा बैसाडा, किपमा खकान्छे हाँस खेला मुन्डन्ने वालेन ओ जिन्दगी डा, वालेन ओ जिन्दगी डा। अब कतिले बुङ्वा बारा बुङ्वा खादा भन्नुहुन्छ, बुङ्वा बारा बुङ्वा खाडा, यो दारा डामा पनि जस्तै भोजपुर त्यो अरुण पारीकोहरूले दा भन्नुहुन्छ क्या हो है, डा भन्नु कस्तो, डा र दा, खादा खाडा होइन, बुङ्वा खाडा।
हजुर, डा भन्नुहुन्छ। खाडा, बुङ्वा खाडा,
तपाईँ के भन्नुहुन्छ?
बुङ्वा खाडा, हामी चाहिँ फेरि डा, बुङ्वा खाडा।
अनि बुङ्वा खाडा भन्नुहुन्छ, कताकोले बुङ्वा खादा पनि भन्दो रहेछ। भने यस्तो कुराहरू त अब अन्डरस्ट्यान्डिङ गर्ने हो कि जस्तो लाग्छ मलाई, त्यसलाई विचार गर्ने कुरा होला। किनभने म फेरि मैले भन्दाखेरि बुङ्वा खाडा चाहिँ राम्रो हो भन्ने कि खादा राम्रो हो भन्दाखेरि अब एउटा भनौँला, तर यो चाहिँ उस्तै उस्तै हो, सजिलोको लागि जिब्रोले दा र डालाई कहाँ सजिलो मान्यो त्यो उच्चारण गरेको आएको होला जस्तो लाग्छ। त्यो बुझाइहरूमा त अब कति गाउँ गाउँको त टोल त गोल त बन्ता भाषा पनि गाउन सकिँदैन। कतिले तपाईँको हेर्नुहोस्, तपाईँ बान्तावा भन्नुहुन्छ होला, बान्तावा भन्छ, कतिले बान्तावालाई बन्टुवा पनि भनेको सुनेको छु मैले, बान्टावा अब बन्टुवा।
हजुर, बान्तवा।
जस्तै यो तपाईँको म धनकुटाको यो चाहिँ नि त्रिवेणीदेखि पेरिफेरीमा अनि यो उता पुलदेखि तरेर उता मैनामैनी जाने बेला मैले धेरै राईहरूलाई सोधेँ, तपाईँ के राई हो भन्दाखेरि उहाँहरूले बन्टुवा भन्नुहुन्छ। अनि बन्टुवा भन्दाखेरि तपाईँ बान्ता हो भन्यो भने हो भन्नुहुन्छ। भनेपछि यो त यस्ता कुराहरू त अब बुझ्ने कुरा हो नि, मैले त होइन
हजुर हजुर, अब कतिपय कुराहरू एउटै शब्दलाई पनि धेरैवटा पाउँदाखेरि पर्यायवाचीको रूपमा पनि हेर्नुपर्छ होला नि त।
हेर्नुपर्ने हुन्छ। जस्तै अब किपमाखा कान्छी, अब कान्छीलाई के भन्छ तपाईँ? अब बान्ता भाषामा तपाईँले अब धेरै अध्ययन गर्नुभएको छ, अब के भन्छ कान्छीलाई?
अहिले सिममा।
सिममा। अब कतिपय सिममा चाहिँ छोरी चेलीहरूलाई सम्बोधन पनि गर्ने ठाउँ छ होइन, जेठी माइली साइली काइली सबैलाई।
हजुर
अब अहिले त जेठी र कान्छी मात्रै हुन्छ होला, धेरै छोरी चेली जेठी माइली साइली काइली अन्तरी जन्तरी खन्तरी मन्तरी लखन्तरी भन्ने कुरा सायद नहोला सबै नामहरूमा।
हजुर
त्यसो भएको हुनाले अब हाम्रोतिर कतिले सिम्मा भन्यो भने प्रिय शब्द पनि बोल्छ कतिले, जेठीलाई पनि प्रिय सिम्मा आउनु है सिम्मा, अनि कान्छीलाई पनि आउनु है सिम्मा, सिम्मौ सिम्मा सिम्मौ। चामलिङहरूले सिम्मालाई सिम्मौ पनि भन्छ होइन, सिम्मौ नाना होइन, देमसारो ताखुन देमसारो अब होइन देम्नो सारो, यस्तो कुराहरू चाहिँ मिसियो नि।
हजुर, ल्याउनु साह्रो
देम्नो सारो, सारो पनि अर्कै चाहिँ भाषा त्यो पर्वती मिसिएको होला होइन।
नेपाली नै मिसियो।
नेपाली त हामीले बोलेको सबै नेपाली हो, बान्तावा सबभन्दा झर्रो नेपाली हो, चामलिङ भरो राई भाषाहरू झर्रो नेपाली हो, तर बुझाइको मिसअन्डरस्ट्यान्डिङ भएको छ कि। अनि हामीले खस पर्वतीय भाषा चाहिँ नेपाली, अनि बान्तावा र चामलिङ अथवा लोरुङ बाइङ वाम्बुले दुमी चाहिँ अनि नेपाली होइन, त्यो झर्रो नेपाली हो। यहाँ बुझाइको कस्तो छ त? तपाईँ एउटा मिडियामा हुनुहुन्छ होइन, तपाईँले बोल्नुहुन्छ, तपाईँले आफ्नो भाषालाई चाहिँ राई बान्ता भाषा भन्नुहुन्छ होला, अनि यो हामीले बोलेको चाहिँ नेपाली भन्नुहुन्छ होला।
हजुर
भनेपछि सुखकला राई चाहिँ नेपाली हुने, अनि सुखकला राईले बोलेको भाषा चाहिँ अनेपाली हुने भन्ने कुरा हुन्छ कहीँ? त्यो हुनाले त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ, मिसगाइड छ। र तपाईँहरू जस्तो मिडियामा लाग्ने मान्छेले, हामी जस्तो चाहिँ बोल्ने मान्छेहरूले, हामी सांस्कृतिक आन्दोलनमा लागेको मान्छेहरूले भन्नुपर्छ सबै नेपाली भाषाहरू सबै भाषा हो, तर राज्यको यहाँ अलिकति कुरो फरक आउँछ क्या। राज्य कस्तो भयो त भन्दाखेरि हामीले बोल्ने भाषाहरू चाहिँ अराज्य भने, अनि हामी चाहिँ नागरिक हिसाबले राज्यको नेपाली हुने र हामीले बोलेको संस्कृति, हामीले बोलेको भाषा, हामीले मानेको धर्म दर्शन चाहिँ नहुने, हिन्दू धर्म चाहिँ नेपाली धर्म हुने होइन। अनि लिम्बूले बोलेको, राईले बोलेको, बान्तावाले बोलेको, चामलिङले बोलेको, कुलुङले बोलेको, लोहरुङ अथवा याक्खा, सुनुवार अनि वाम्बुले अब त धिमाल बोलेको चाहिँ त्यो धिमाल भाषा हुने त्यस्तो हुन्छ। यो कुरा चाहिँ मिलेको छैन। त्यसले गर्दा हामीले नमिलेको रीतिहरू मिलाउँ, थितिहरू मिलाउँ, हाम्रो चेतनाहरू, हाम्रो गीतहरू, हाम्रो सङ्गीतहरूले, हाम्रा लेखहरूले भन्ने कुरा बनाउनुपर्छ।
किराँतीहरूको अभियन्ता नै हुनुहुन्छ।
नेपाली म त किराँतीको मात्रै होइन, म नेपाली संस्कृति को पाटो अलग छ।
अलावा
नेपाली संस्कृतिभन्दा हामी किराँतीहरूको संस्कृति त तपाईँ एउटा हेर्नुहोस् न, किराँत सभ्यता त यो मुलुकको प्राचीन सभ्यता, योभन्दा अर्को सभ्यतै थिएन होइन। अब किराँत सभ्यता, किराँत इतिहासलाई घटाउनको लागि त्यो एउटा अर्को पात्र गोपालवंशी, महेशपाल वंशी राखेर किराँत काललाई चाहिँ घटाउन खोज्ने इतिहासकारहरू नेपाल नभएको होइन। किनभने गोपाल भनेको संस्कृतमा गौपाल भने, गौपाल भनेको गाई पाल्ने गोठाला हो। अब महिषपाल भनेको, महिष भनेको भैँसी हो, महिष पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने गोठालाले पनि राज्य गर्यो नेपालमा भनेर जबरजस्ती हाम्रो किराँत इतिहासलाई, किराँत काललाई, किराँत सभ्यतालाई छोट्याउनको लागि, घटाउनको लागि अथवा त्योभन्दा पछि हो भन्न पार्नको लागि यहाँ त प्रायोजित त्यो पात्रहरू हो। त्यसो भएको हुनाले हामीले खोज्ने भनेको किराँत सभ्यता, किराँत दर्शन, किराँतीहरूको संस्कृति भनेको त सबभन्दा प्राचीन नेपालको संस्कृति हो। भनेपछि हामीले नेपालको तमाम संस्कृतिहरूलाई हामीले अध्ययन गर्न सक्यौँ भने मात्रै नेपाली एक ढिको हुने हो। जस्तै एउटा म जस्तै नाक भएको होइन, म जस्तै चाहिँ आँखा भएको, म जस्तै मेरो गालामा चाहिँ दारी जुङ्गा अलिक कम भएको अथवा नभएको मान्छे मात्रै उभाइयो भने नेपाली होइन अहिलेको वर्तमानमा चाहिँ। अनि एउटा मभन्दा ठुलो आँखा भएको, मभन्दा अलिकति नाक नेप ठुलो भएको, दारी जुङ्गा पनि झ्याप्पै भएको होइन खालको मान्छे नेपाली उभाइयो भने त्यो पनि नेपाली होइन। नेपाली बन्नको लागि त यहाँ त धेरै पिक्चरहरू, धेरै तस्बिरहरू आउनु पऱ्यो नि, अनि मात्रै नेपाली हुन्छ। तर भएको के छ त भन्नुहुन्छ भने यहाँ एउटा समुदायलाई ठ्याक्कै उभाइदियो अनि नेपाली, अनि अनेपाली, अनि हामीलाई चाहिँ एउटा सानो भङ्गालोतिर बगाएर मूल भङ्गालो हामी हौँ र मूल चाहिँ नदी हामी, प्रवाह हामी हौँ भनेर हामीलाई अनेपाली भन्ने छ। यो चाहिँ एकदमै गलत व्याख्या, गलत बुझाइ छ। यो बुझाइलाई चिर्नको लागि, यो बुझाइलाई ठिक ट्र्याकमा ल्याउनको लागि म सांस्कृतिक आन्दोलन गर्नुपर्छ भन्ने हो।
नेपालको संस्कृति आन्दोलनको चाहिँ अभियन्ता म भन्न रुचाउँछु यहाँलाई। र अब यो विभिन्न राष्ट्रिय भाषाभाषीहरू पनि गीत गाउनु भएको छ, हाम्रो कुराकानी चलिरहेछ है। यो टाइममा चाहिँ अलिकति तपाईँले गाउनुभएको एउटा गीत राखिदिनुहोस् न।
अब कस्तो खालको गीत राख्नु?
तपाईँले अब जस्तै
मेरो थुप्रै सयौँ खालका गीतहरू छन्। मैले किराँती दर्शन, किराँती सभ्यता, किराँत धर्म दर्शनलाई पनि बोक्ने खालका गीतहरू पनि छ। नेपाली माटो, नेपाली वन जङ्गल, नेपाली भोगाई, नेपाली जीवनशैलीका तपाईँको सामाजिक परिवेशलाई पनि समातेको पनि छ, राष्ट्रिय परिवेशको पनि छ, थुप्रै खालका छन्। कस्तो खालको गीत गाउँ?
यो सुरुवातमा चाहिँ जस्तै विभिन्न राष्ट्रिय भाषाको गीतहरू गाउनु भएको छ नि, यसले पनि नेपाली एकता हुनुमा, हाम्रो संस्कृतिलाई होइन जोगाउनमा ठुलो हजुरको हात छ।
हो त।
एउटा राखिदिनुहोस् न। राई बान्दाको त राखिहाल्नुभयो, बुङ्वा बाह्र बुवा खाना जोबना बाह्र बैस त राख्नुभयो, अर्को एउटा राखिदिनुहोस् न।
कुन अब चामलिङको?
हुन्छ।
ए नन्मे नन से नन कैका छमिके, ए नन्मे नन से नन कैका छमिके। शब्द बिर्स्यो।
अब हेर्नुपर्छ शब्दहरू, यो यति हेडमा टाउको मात्रै आयो।
ठिकै छ दाइ।
मैले वाम्बुले पनि गाएको छु, मैले वाम्बुलेको सुनाइदिएँ एउटा, हाम्रो रामकर भाइले चाहिँ गाउनु भएको छ है, वाम्बुले राईको त मेरो सङ्गीत हो, मैले धेरै ठाउँमा हामीले सुनाएँ।
हस् हुन्छ। हजुर।
भनङ देल वाङ कुडु बिम्चालो अम टम खम चोरे अम टम खम चोरे। यो चाहिँ परदेश गएको भन्ने सार छ, सबै बुझ्दिनँ म। परदेश गएको अनि घरमा घर सम्झेको कुडु बिम्चालो के के छ त्यसको होइन, थुप्रै भाषा छ। अघि मैले चाम्लीको गीत गाउँदै थिएँ, शब्द बिर्स्यो, हेऱ्यो भने मात्रै हुन्छ।
ठिकै छ दाइ। तपाईँले राष्ट्रिय एकतालाई चाहिँ स्ट्रेन्थ एउटा बलियो पार्नको लागि चाहिँ जुन संस्कृति आन्दोलनमा लाग्नु भएको छ, यसले चाहिँ पक्कै पनि सम्पूर्ण नेपालीलाई नै राम्रो चेतना होस् होइन, म पनि त्यही चाहन्छु।
त्यही हो, अब हामीले गर्ने, मैले सक्ने भनेको त्यो हो, मैले भन्ने भनेको त्यो हो, म जे सक्छु जे गर्छु त्यति गर्ने हो होइन। म मेरो चेतना, मेरो सिपले, मेरो विवेक, मेरो क्षमताले गर्ने कुराहरू मैले बोल्ने कुरा हो। म त सम्पूर्ण चाहिँ नि मुठी पारेर राख्न सक्दिनँ, मसँग त्यस्तो किसिमको दैवी शक्ति पनि छैन र एउटा संसारलाई चाहिँ नि एक मुठी पार्ने पावर पनि मसँग छैन। भनेपछि मैले गर्ने भनेको त प्राज्ञिक बहस नै हो, मैले गर्ने भने सचेतना सम्प्रेषण गर्ने नै हो, मैले भनेको बौद्धिक कुराहरू मात्रै हो होइन, अरू त मैले के गर्नु सक्छु। भनेपछि सबै भाषा भाषी भएर नेपाल भएको हो होइन र भन्नु न, सबै समुदायहरू भएर नेपाल भएको हो, सबै जातिहरू भएर नेपाल भएको हो, सबै धर्म दर्शन विश्वास भएर नेपाल भएको हो होइन।
हजुर हजुर हजुर।
यहाँ त विविध भाषी छ, विभिन्न संस्कृति छ, विभिन्न विश्वासहरू भएर नेपाल बनेको हो। भनेपछि एउटा समुदायले मात्रै उठ्यो, एउटा समुदायको मात्रै उन्नति भयो भने नेपालको उन्नति भयो भनेर भन्नु मिल्छ? मिल्दैन नि।
मिल्दैन।
सम्पूर्णको उन्नति भयो भने पो नेपाल समृद्धशाली बस्छ त। फेरि हामी चाहन्छौँ, हामी भन्छौँ नि समाज सभ्य हुनुपर्छ भन्ने होइन, तर समाज सभ्य हुनलाई सुसंस्कृत हुनु पऱ्यो नि त। सुसंस्कृत नभइकन त सभ्य हुइँदैन। अब सुसंस्कृत हुनु भनेको उसको भाषा होला, उसको धर्म होला, उसको विश्वास होला, उसको खानपान होला, उसको रीतिथिति होला, उसको वेशभूषा होला, उसले जीवनयापन गरेको जीवनशैलीहरू होला, ऊप्रति विश्वासहरू होला, यति धेरै विषयहरू छ नि। यी सबै विषयहरूलाई हामीले उजागर गर्न सक्यौँ भने पो आत्मगर्वले, आत्मसम्मानले हुन्छ। र यो कुरो भनिरहँदाखेरि के हुन्छ भन्नुहुन्छ भने, म त नेपाली गीत सङ्गीतको क्षेत्रको मान्छे होइन, यो कुरो भन्यो भने मलाई के भन्ला, अलिकति जातिवादी जस्तो मान्छेले हेर्ला, तर म जातिवादी होइन, म जस्तो समान अस्तित्ववादी यो मुलुकमा छैन भन्छु म, मेरो आफ्नो दाबी हो। समान अस्तित्ववादी, सबैको अस्तित्व सहअस्तित्व निर्माण गरेर नेपाली समाज निर्माण गर्नुपर्छ, नेपाली समाज त्यस्तो हैसियतमा पुर्याउनुपर्छ, सहअस्तित्व सबैसँग एडजस्ट भएर चाहिँ बाँच्ने, सबैसँग मिलेर बाँच्ने समाजको निर्माण गर्नुपर्छ भनेर मैले त गीत लेख्ने हो, गीत गाउने हो, गीत सङ्गीत गर्ने हो, चलचित्र निर्माण गर्ने हो, कुनै डकुमेन्ट्री बनाउने हो अथवा डकुमेन्टेसन गर्ने हो नि, त्यही हो मात्रै मेरो त।
दाइले अब गीत सङ्गीतबाट प्रवेश गर्नुभयो, अहिले एउटा नेपाली संस्कृतिको अभियन्ताको एक व्यक्ति हुनुहुन्छ जो जीतेन राई हुनुहुन्छ, वरिष्ठ गायक तथा सङ्गीतकार, जसले चाहिँ सबै भाषा भाषीको चाहिँ संस्कृति संस्कार पहिचान चाहिँ बचाउनुपर्छ भन्ने लडाइँमा हुनुहुन्छ।
भन्छु म, हो।
दाइ अब यो भाषा संस्कृतिको कुरा पनि भइरहेछ, हजुरको साङ्गीतिक इतिहास पनि छुट्टै छ। यो सङ्गीत क्षेत्रको कुराहरू त अब धेरै हजुरको बारेमा धेरैले जानकारी छ। तपाईँ लगभग 50 वर्ष बेसी यो साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा रहनुहुन्छ। तपाईँको साङ्गीतिक सुरुवातको जीवनलाई अलिकति फर्केर हेरौँ न।
अब मेरो त्यस्तो अहिलेको जस्तो मेरो उर्वर सुविधायुक्त समाजमा बाँचेको मान्छे, जन्मेको मान्छे होइन। मेरो सामाजिक संरचना गाउँले जीवनबाट मेरो उठेको मान्छे हो म। मेरो सामाजिक संरचना, मेरो वासस्थान गाउँमा भएको हो। म पाँचथरमा जन्मिएको मान्छे हो। आजभन्दा 62-63 वर्ष अगाडि जन्मिएको मान्छे हो। म सानै स्कुले जीवनदेखि गाउन थालेँ, किनभने मेरो पापा चाहिँ ब्रिटिस र इन्डिया नछुटिकन लाहुरे हुनुहुन्थ्यो, अनि उता इन्डियामा हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर इन्डियामा ब्रिटिसले शासन गर्थ्यो, ब्रिटिस कोलोनी थियो नि त। अनि त्यहाँ ब्रिटिस नछुटिकन लाहुरे हुनुहुन्थ्यो। अनि उहाँ जानुभएको रहेछ र उहाँ आउँदाखेरि अब त्यो गाउँबाट कसरी जानुभयो त्यो त पापालाई मैले सोधिनँ, कसरी लाहुरे हुनु पुग्नुभयो होइन, मेरो पापाहरू हुनुहुन्न। अनि त्यो जमानामा पापाले चाहिँ हार्मोनी बोकेर ल्याउनु भएको थियो इन्डियाबाट। सामान्य त्यो म देखेको मात्रै मैले आधुनिक बाजा होइन भने गाउँघरमा चाहिँ त्यही मुरली, बाँसुरी, बिनायोहरू खास गरिकन होइन, अनि बाँसको टुङ बाजा, अहिले पछि हामी यलम्बर बाजा भन्यौँ, टुङ मादल जस्तो बज्ने टुङ बाजाहरू होइन, अनि कामी राईहरूबाट बनाइ।
हजुर हजुर हजुर।
त्यतिखेर त अब राईहरूले नै पहिला बनाउने हो फलामको त, र अब जाति विभाजन भएको भनेको त धेरै पछि हो। अब राईहरूले नै फेरि फलामको बाजा बनाउने हो नि त, फलामको धातुहरू त। अनि एउटा फेरि यो कुरा उता जोडिन्छ कि किराँतीहरूमा चाहिँ नि जातीय चाहिँ नि विविधता के अरे तलमाथि चाहिँ छैन कि, तलमाथि छैन र कामको आधारमा जाति विभाजन छैन। भनेपछि सबै त्यतिखेर अब सायद प्राचीन कालमा हाम्रो किराँतीहरूले मुर्चुङ्गाहरू बनाउनुहुन्थ्यो। अनि त्यो मुर्चुङ्गा, बिनायो, त्यही चरी बाजाहरू, पातहरू, सुइसुलाहरू, मादलहरू होइन, टुङ बाजाहरू, मुरली, बाँसुरी, त्यहीबाट मात्रै मैले सिकेको हो। आधुनिक बाजा भनेको चाहिँ मेरो पापाले ल्याउनुपछि देखेको। अनि त्यसपछि पाँचथरबाट म सानो जीवन, मेरो स्कुले जीवनमै झापा झरेँ। झापामा मैले त्यसपछि गिटार बजाउन सिकेँ, गिटार देखेँ। अब गिटार कहाँ कहाँबाट आयो त्यो लामो कथा छ होइन। त्यसपछि म फेरि स्कुले जीवन एसएलसी पास गरिसकेपछि कलेज, यहीँ महेन्द्र क्याम्पसमा कलेज पढ्न आएँ। कलेज पढ्न आइसकेपछि अन्य साथीहरूसँग भेट भयो। हुँदा हुँदा भेट हुँदै जाँदाखेरि गीत सङ्गीतको अलिक दायरा फराकिलो भयो। त्यसपछि रेडियो नेपालमा गाउन जान मन लाग्यो, रेडियो नेपालमा गाउन थालेँ। रेडियो नेपालमा गाउँदै गाउँदै अहिले यहाँ आइपुगेको हो।
दाइ रेडियो नेपालमा जागिर लाइफ पनि बिताउनु भयो,
म 12-13 वर्ष त म्युजिक डाइरेक्टर भएर काम गरेँ, तर म करारमा थिएँ, करार कन्ट्याक्टमा थिएँ। पछिबाट मैले जागिर खानु मन लागेन, छोडिदिएँ।
छोडिदिनु भयो। दाइ यसरी साङ्गीतिक क्षेत्रमा तपाईँ प्रवेश गर्नुभएपछि पहिलो हजुरको रेकर्डेड सङ एकचोटि सुनाइदिनुहोस् न,
त्यो धेरै पहिला गीतहरू कति कति छ त्यो त बिर्स्यो, अघि जस्तो भनेको जस्तो शब्दै बिर्सिसकेँ। धेरै ठाउँमा मलाई सोध्नुहुन्छ, त्यो कुरा चाहिँ मैले बिर्सिसकेँ। अब थियो एउटा मेची काली भन्ने थियो, गाह्रो कुरा हो, त्यो शब्दै छैन मसँग, अब त्यो कहीँ छैन, अब त्यो ढाँट्नु मिल्दैन थियो, तर शब्द बिर्सेँ।
किनकि त्यो भने 50 वर्ष अगाडिको इतिहास हो नि त।
अब त्योभन्दा पछिकोहरू त थुप्रै गीतहरू छ, कुन पहिलो भनेर पनि म कन्फ्युज हुन्छु क्या।
एउटा राखिदिनुहोस् न त, जुन भयो भने हाम्रो च्यानल हेर्नुहुने सम्पूर्णलाई इन्टरटेनमेन्टको लागि।
अब सलल पानीहरू पनि अलि पछिल्लो पिरियडमा रेडियो नेपालमा निकै चलेकै गीत हो।
हजुर।
सलल पानी बगेर झर्यो, दुई खोला दोभाना, दुई खोला दोभाना, बैसमै हुँदा माया लगाइराख, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना। यो गीतहरू एक जमानामा निकै चलेको गीत हो, खुब चलेको गीत हो।
र अलिकति दाईको गीतहरू यसो सुन्दाखेरि कि चाहिँ माया प्रीतिको गीतहरू छ, कि चाहिँ संस्कृतिप्रतिको अगाध माया प्रेम छ, अनि राष्ट्रप्रतिको छ, अनि आफ्नो भाषाप्रतिको पनि त्यत्तिकै माया छ क्या दाई। मेरो संस्कृतिप्रति मलाई माया छ। अब माया त अनिवार्य हो जिन्दगीमा। माया भएन भने त संसार चल्दैन, चल्दैन। र पनि अब हजुरले गर्नुभएको माया चाहिँ भाषालाई पनि उत्तिकै माया गर्नुभएको छ नि, मैले त्यसलाई जोड्न खोजेको।
संसारै चल्दैन। किनभने मेरो मायालाई म अति महत्त्वपूर्ण बनाउन चाहन्छु। माया भनेको परिवारमा सबैसँग, आमासँग हुन्छ, बाउसँग हुन्छ, दिदीबहिनीसँग, दाजुभाइसँग हुन्छ। हामी बुझ्दैनौँ कि माया भनेको अपोजिट सेक्सको मात्रै माया होइन, मेल र फिमेलको मात्रै माया होइन। माया त दाजु दाजु भाइमा पनि माया हुन्छ नि। ती माया, असामाजिक माया, प्रेमको कुराहरू त हुने नै भयो। त्यो सँगसँगै अरू माया प्रेमका होइन, अब महिलाले पुरुषलाई, पुरुषले महिलासँग यौवनका कुराहरू त आउने नै भयो। यौवन मान्छेलाई आवश्यक छ, चाहिन्छ, माया प्रेम चाहिन्छ, त्यो कुरा हुने भयो।
आउँछ।
अनि संस्कृतिका कुरा हुने भयो। अब मेरो गीतहरूमा म के चाहन्छु भन्दाखेरि मेरो गीतहरूमा समाज देखियोस्, मेरो समाजले भोगेको कुराहरू देखियोस्, मेरो समाजमा हामीले हिँडेका, हामीले थुप्रै त खेपेका कुराहरू देखियोस्, सुन्न पाइयोस्। ढाकरको अहिले त ढाकर त छैन नि, ढाकर त एउटा किसिमको हाम्रो इतिहास भइसकेको छ। हिजो ढाकरमा नुन बोकेर खाने समाज थियो, त्यो त हिजो अस्तित्व हो नि त। तर अहिले यति छिटो विकासको एउटा भएर अहिले गाडी गाउँमा पुग्छ, ढाकर तोकमाङ छैन अहिले, ढाकरमा बोक्ने खकन छैन।
हजुर। तोकमा।
यो अक्करको भिरमा खोटाङ भोजपुर चलाउने बाटो हामी अहिले धरानमा छौँ, त्यसो भएर मैले अक्कर नजिक भएर मैले उदाहरण लिएँ। त्यहाँबाट खोटाङ भोजपुर चलाउने भनेको नुनको भारी बोकेर होइन, त्यहाँ अब अहिले त्यो चलन छैन, गाडी चल्यो। अनि भनेपछि त्यो इतिहासलाई खकनहरू, ढाकरहरू, तोकमाङहरू सबै होस् भन्ने चाहन्छु। अनि त्यसले गर्दा मेरो गीतहरूमा चाहिँ खोला, वन, जङ्गल, उकाली, ओह्राली, चौतारी, जीवन भोगाएका सबै पक्षहरू आओस् भन्ने चाहन्छु। त्यही कारणले भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तवासिर आइयो, जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयो। साउने झरी उर्लेर बाढी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि, लै लै खेतै पो लाग्यो कि, नुनको भारी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि, लै लै आफन्त बग्यो कि, भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तावासिर आइयो। यो तावासिरहरू, यारी खोलाहरू, घङ्गारू काटी हातैमा तोकमाङ खकनको सहारा, खकनको सहारा, लै लै खकनको सहारा। परदेशको ठाउँमा यो दुखी जनलाई है भन्ने को छ र, है भन्ने को छ र, लै लै है भन्ने को छ र। दुखियाको कोही छैन दाइसाइला, दुखियाको कोही छैन दाइसाइला। मेरो गीतमा चाहिँ यसरी खोला, वन, जङ्गल, पानी, रुख बिरुवा, भल पहिरो, बाढी सबै चिजहरू आओस् भन्ने चाहन्छु। त्यसैले म सबैलाई समेट्ने प्रयत्न गरेको मात्रै हो।
हस् त, आजका अतिथि गायक तथा सङ्गीतकार जीतेन राईसँग गरिएको कुराकानीको पहिलो एपिसोड यहीँ बिट मार्न चाहन्छु र उहाँसँग गरिएको रोचक अनि महत्त्वपूर्ण कुराकानीको बाँकी अंश दोस्रो एपिसोडमा राख्ने नै छु भन्दै यहाँहरूले भने मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते।